धर्मको त्याग्रोमा भूतसँग प्रेम भएछ, यात्रा अनौठो हुन्छ, बुढापाकाले भन्थे। बल्ल बुझे, चारैतिर माया लाउँदै हिँड्दा रहेछन् मोराहरू। त्यसैले त यस्ता उखानको सिर्जना हुँदो रहेछ। म अहिले क्लियर गरिदिन्छु है, भूत आत्मा प्रेतको स्टोरी होइन यो। भूत भनेर सम्बोधन गर्नुपर्ने कारण के छ भने म मन्दिरको भूत अनि उनी चाहिँ मस्जिदकी भूत। अब बुझ्यो होला नि। एकअर्काको लागि रिलिजियस वेमा त भूत नै भयौँ नि। उसरी प्रेम धेरै पटक भएको छ, तर समस्या के हो भने कहिले पनि मिलन नहुने प्रेम पर्छ मलाई। अब कसैलाई दुखान्त पोख्यो भने हाँस्लान्, त्यसैले मेरो मन भरिरहेका शब्दहरूलाई परिवर्तन गरी एउटा कथा कोरेको छु। धर्मलाई लिएर कुरा गर्दैछु भनेर चिसो नराख्नुहोला। म पनि धर्मनिरपेक्षतामा विश्वास गर्छु, तर केही हदसम्म आफूले आफ्नो वंशगत परम्पराहरू मान्नु पर्दो रहेछ। कुनै पनि कास्ट, क्रिड र रिलिजनमाथि कमेन्ट गर्न खोजेको होइन, एउटा इन्काउन्टर हो जसमा मलाई फेरि कसैमाथि माया पलायो। अब यो चाहिँ स्वाभाविक नै होला, कसैले भन्छन् कसैले भन्दैनन्। I mean love पर्नु त्यो पनि हरेकचोटि मसँग चाहिँ पर्छ, I do accept. अब भूमिका धेरै लामो नबनाऊ, कथाभित्र भित्र जाउँ। साँझ पखको टिकट भएको थियो लखनऊबाट दिल्लीको। दिनभरि लखनऊको गल्ली हेरेर भोकले आथुर भइयो। फेरि टार्गेट चाहिँ थियो फेमस टुन्डे कबाब रेस्टुरेन्टको। लखनऊ पुगेर टुन्डे कबाबमा खाएन भने लाज हुन्छ है भन्ने चलन छ हाम्रोतिर। ढिट मार्ने गरी पेट भरियो, त्यो पनि 300 आइसीमा। प्रमोसन गरेको होइन फेरि, साँच्चीकै डेलिसियस छ त्यहाँको फुड डिसेसहरू। एकछिन रेस्ट गरेर अनि झोला बोकेर लाग्यौँ ट्रेन स्टेसन, चारबाग लखनऊ जङ्सन। बेलुका 7 बजेको ट्रेन थियो लखनऊ टु दिल्ली। बिजनेसको कामले एकजना बडा मिल्ने भाइसँग घरबाट यात्रा सुरु गरेको थिएँ। मिल्ने त हुने नै भयो, सेठ छ उसको बिजनेसमा। 1 घन्टा स्टेसनमा बसेर घरि कफी घरि चिप्स, बेला बेला भाइले पनि सोधिरहेको थियो त्यत्रो घिचेर अझै पुगेन भनेर। इम्पेसेन्ट हुनुको रिजन चाहिँ बडा सुक्खा जर्नी भइरहेको थियो, कतै पनि हरियाली थिएन। शब्दको डेप्थ बुझ्नु होला है। केही समयको पर्खाएपछि स्टेसनको इन्डिकेटर बोर्डमा ट्रेन नम्बर ब्लिङ्क हुन थाल्यो। आफ्नो प्लेटफर्म खोज्दै दुईजना निस्क्यौँ। आज चाहिँ DDLJ जस्तै सिचुएसन होला कि भन्ने आश पलायो, त्यो हात लम्काउनेवाला। कतै फेरि चेन्नई एक्सप्रेस जस्तै भइदियो भने चाहिँ बर्बाद हुन्छ भन्ने डर नै थियो। इम्पेसेन्टली पेसेन्स राख्नु बडा जोखिमपूर्ण काम हो साथीहरू। केही पेसेन्जरहरू आफ्नो बर्थ नम्बर नजिक उभिरहेका थिए, हामी नै आफ्नो खोजेर पुग्यौँ। चारैतिर आँखा डुलाउँदै नि कतै केही महसुस भएन। बलिउडको फिल्मी सिनहरू फिल्ममै सीमित हुँदो रहेछ। अब त ट्रेनलाई कुर्ने बाहेक अरू केही अप्सन नै थिएन। ट्रेनको आवाज गुन्जिन थालेको थियो, त्यसैसँग मेरो मनको ढुकढुकी नि अलिक बढ्न थाल्यो। आश खुसीमा परिवर्तन हुन्छ कि भनेर। सपना देख्नु गलत होइन यदि त्यसले कसैलाई हानि गर्दैन भनेपछि। जति नजिक ट्रेन आउँदै थियो त्यति मन असन्तुलित हुँदै थियो। अन्तमा हारेर एक ठाउँ उभिएर भाइलाई भने, आज यात्रा कठिन होला है। भाइले नि तीखो मुस्कानले मलाई सटाएर हान्यो, दाइ त्यही भएर त बिहे गर्नु भन्छु तपाईँलाई। म पनि के कम, बल्ल त जोबन लागेको छ, यही बेला त मस्किने जिस्किने भनेर उत्तर गरेँ। त्यतिकैमा ट्रेन नि आएर रोकियो। हामी दुई भाइ एकअर्कालाई कता के छ गर्दै आफ्नो सिट खोज्दै भित्र छिर्यौँ। विराजमान भएर आफ्नो कन्भर्सेसन अगाडि बढायौँ। यही मौका हो भाइ, के थाहा यही यात्रामा तिम्रो भाउजू पो भेटिने हुन् कि। भाइ फेरि ओभर स्याभेज, एउटा 10 रुपियाँको आइसीको नोट निकालेर मेरो टाउको वरिपरि फन्को लगाएर पकेटमा हालेर भन्यो, ल दाइ तपाईँको इच्छा पुरा होस्। एकछिनमा हामी दुई बिच एउटा टपिक स्टार्ट भयो। सायद त्यसैले नै यात्रा रमाइलो बनाउला भन्ने खुसी लाग्यो। तर पनि अझै मनमा आश चाहिँ थियो कि यो बोकापन्थी थियो कि म धेरै वर्ष एक्लो भएको पीडा। ट्रेन अझै स्टेसनमै थियो अनि यता कोही न कोही त आउला नि जोसँग रमाइलो कथा सुरु होस् जस्तो फिलिङ थियो मन र दिमागमा। खुल्ला साँड त भयौँ, केटीको कुरा त अवश्य नै हुन्थ्यो। ट्रेनको डब्बाभित्र आँखा डुलायौँ, निराशा बाहेक अरू केही देखिनँ। हुन त फेरि केही सिटहरूमा हरिनाम जप्ने उमेरका केही यात्रीहरू थिए। आज सिटले दुःख दिने भयो भनेर कन्फर्म भए। गन्तव्यतिर रेल गुड्ने बेला भएको मात्र के थियो।
मैले देखेँ एउटा परिवारका आमा, छोरा र छोरी आफ्नो सिट खोज्दै नजिकिएको। एकैछिन त साउनी झरी परे जस्तो भयो मनमा। एक्कासी आमालाई बुर्खामा देख्दा मन चिसो भयो। अब के छोरीलाई हेर्ने भयो? मलाई निकाह गर्ने कुनै रहर छैन, बरु ओम नमः शिवाय भन्न रुचाउँछु। एकछिन है, मेरो संस्कृतिले दिएको कुरा हो, कसैलाई हेप्न खोजेको नि होइन। तर पाप बोकेको यो मनलाई कसले बुझाओस्, यसले त हरेक सीमा लाङ्न सक्छ। झन् नजिक आएको देख्दा थाहा पाएँ कि म बस्ने सिटको अगाडि सिट रहेछ उनीहरूको। आएर तसरिफ राखे परिवारले। अनि म चाहिँ ताकमा थिएँ त्यो बुर्खा कति बेला उठ्छ र उनको अनुहारको दर्शन हुन्छ। हलाल र हरामको दुविधामा मन थियो। रेलको छुकछुकसँग मनको ढुकढुक नि बढिरहेको थियो। नबढ्ने त कुरै भएन नि, मरुभूमिमा घाँस पलाउने आँटेको जस्तो सिचुएसन थियो। तिम्रो बुर्खाले आज छेक्दैन नानी मेरो यो नजरलाई। मनमा यस्तै कुराहरू खेलिरहेको थिए। सायद त्यो अनुहार हेर्न भनेर घाँटी नै सुकेको थियो। भाइले चिया अर्डर गर्यो। बल्ल अलिक सास थपियो जस्तो लाग्यो। चियाको चुस्कीसँगै आँखा नि बङ्गाएर हेर्न खोजिरहेको थिएँ। अहो भाग्य मेरो, भूतको भाइले चाहिँ मलाई देख्यो। त्यसपछि त जुन आँट बटुलेको थिएँ सबै सकियो। यस्तो लाग्यो आज लस्करले मार्छ कि त मुजाहिदिनले हलाल गर्छ। आँखामा पट्टी बाँधेर कतै मेरो घाँटी रेट्ने हो कि भनेर सोचमा डुबेँ। केही समय त दिमागमा मात्र टेररिस्ट ग्रुपको नाम आयो। कस्तो मेन्टालिटी बनाएछ मिडियाले भनेर बल्ल रियलाइज गरेँ। इस्लामिक भनेपछि जो पनि एकछिन आत्तिँदो रहेछ, त्यो पनि इन्डियन स्टेट्सहरूमा। कसैले यो बुझ्दैन कि जोसुकै जुन धर्मको भए पनि आखिर उनीहरू मानिस त हो। एउटा स्टेसनमा ट्रेन केही समयको लागि रोकियो। बस भगवान्ले आज अल्लाहसँग दोस्ती बनाए जस्तो लाग्यो। मोरीलाई पानी खानु रहेछ। उनीहरू बिचको कन्भर्सेसन सुन्ने प्रयासमा थिए, तर नेटवर्क बिग्रेको कल जस्तो भइरहेको थियो। आधा अधुरा कुरा चाहिँ इसाराले बुझिरहेको थिए। पानीको बोतलको तर्फ हात गएको देख्दा तिर्खा लागेछ जस्तो लाग्यो। अनि यता म नि तिर्खाइसकेको थिएँ उनको अनुहार हेर्नलाई। आज गोला बारुद चले नि, इन्डियाको कारगिलको अर्को वार भए नि उनको अनुहार चाहिँ हेर्छु भन्ने जित भएको थियो मनमा। पानी मागेको इसारा देखेँ। अब घुँघट की आडमे पानी खाने त पक्कै पनि अप्ठ्यारो हुन्छ। सो मौकाले मलाई छिमिक्क नि नगर है भन्यो। त्यो पानीको बोतलको बिर्को खोलेको देख्दा कति ढिलो गरेको जस्तो लाग्यो। ए प्यारी, यात्रा सकिन्छ, छिटो खोलेर खाऊ न भन्नु जस्तो लाग्यो। एकछिन, अबको मोमेन्ट त्यो मोमेन्ट हो जब सबै कुराहरू चल्न बन्द हुन्छ। I mean to say that moment was stopped because she was removing her burqa.
तर मुस्लिम केटीहरू जन्नतबाटै आएको हुन्छन् भन्थे, हो रहेछ जस्तो लाग्यो। के साह्रो राम्री के। शत्रुघ्न सिन्हाको सङ बज्यो वरिपरि। सरबती तेरी आँखों में मैं डुब जाऊँ। डुब्न मात्र लागेको के थिए, टिटी आएर अरे ओ भाइ साहब किधर खोए हो, टिकट दिखाओ रे। एकछिन त यसलाई चाहिँ हलाल गरिदिउँ लाग्यो। ह्या भयो भनेर टिकट देखाएर फेरि नजर उनीतिर नै दौडियो। यति बेलासम्म पनि उनी चियासँग नास्ता गर्दै थिइन्। ट्रेन पनि आफ्नै रफ्तारमा अगाडि बढिरहेको थियो। सायद म एक टक्क हेरेर होला उनी पनि मतिर आकर्षित भएछिन्। उनको भाइ पनि र उनको आमा पनि। सबैजना मतिर हेर्दै कुरा गरिरहेको थिए। मनमा धेरै प्रश्नहरू खेलिरहेको थिए। कतै उनले भनिन् कि म आँखा लगाउँदैछु भनेर, त्यसको डर। कतै ऱ्यान्डमली हेरेको हुन् कि, त्यसको पनि डर। अब अन्यल परिस्थितिमा युद्ध लडिरहेको थियो मेरो मन। बेला बेला उनीसँग आँखा ठोकिँदा शरीर नै तरङ्गित हुन्थ्यो। नजाने जसरी यताउति हेर्थे। त्यो हिन्दी गीत छ नि, तारीफ करूँ क्या उसकी जिसने तुझे बनाया। अरे यार, झन् बोल्दा मोती जस्ता दन्ते लहर चम्किरहेको थिए। यात्रा मजेदार भइरहेको थियो। यति बेलासम्म उनले बुर्खाले अनुहार छोपिसकेको थिइन्। सायद धेरै नै क्लोज काउन्टरहरू भएर होला। भाइलाई भने आज म एउटा स्टोरी लेख्छु है, अहिले भनिरहेको कुराहरू सुरु गरेँ लेख्न। यसपछि हात मोबाइलमा, आँखा जन्नतमा। बुर्खाबाट हेर्न मिल्दो रहेछ भन्ने कुरा तब बुझेँ जब उनीसँग आँखा जुध्यो। हे, उनले पनि नोटिस गरेको रहेछिन्। खुसी हुँदा त सागरको पानी पनि गुलियो हुन्छ भन्छन्। बुर्खाभित्र मन्द मुस्कान छरेको आभास हुन्थ्यो। एक्ज्याक्टली के हो भन्न सक्दिनँ। रात पनि ढल्किँदै थियो। ट्रेन गन्तव्यतिर नजिकिँदै थियो। उनको हरेक मुभमेन्टहरू नोटिस गरिरहेको थिए। हामीबीच एक शब्द पनि आदान प्रदान भएको थिएन। इसारामा चाहिँ कुरा आउँदै थियो। सायद जानी जानी होला उनले बेला बेला बुर्खा उठाएर कुरा गरिरहेका थिइन् आफ्नो भुतिया फ्यामिलीसँग। Thank you भन्ने वातावरण नै थिएन। उनी मतिर हेर्दा उनका आँखाहरूले केही भनिरहेछन् जस्तो लाग्थ्यो। एकछिन सोचे नम्बर माग्नुपर्छ, तर फेरि एडभान्स जमाना छ, फेसबुक, इन्स्टा, स्न्यापच्याट केही त पक्कै होला। केही न केही चाहिँ निकाल्ने प्रयास गर्न लागिसकेको थिएँ म। तर आँट भन्ने सिटबाट उठ्ने पनि थिएन। अँध्यारोमा जो पनि तर्सिन्छ। म त साक्षात भूतको अगाडि बसिरहेको थिएँ। पोसिबल लागेन। सुरुमै भनेको थिएँ है भूतसँग प्रेम भयो भनेर। फेरि भन्नुहोला कहाँबाट भूत आयो। म कथामा बिजी थिएँ, उनी स्टेसन हेर्नमा। बेला बेला आँखा जुत्थ्यो र त्यति बेला धुमको उदय चोपडा जस्तै लाग्थ्यो। बिहे, बच्चा सबै एकैचोटि। सपना देख्न कुनै टेररिस्ट ग्रुपले रोक्न सक्दैन नि, होइन त? म नि देखिरहेको थिएँ, जबकि उनी एउटा भूतभन्दा कुनै कम थिएनन् मेरो लागि। अलिक निराश देखेँ। उनको स्टेसन आएको रहेछ। बुर्खा उठाइन्, मलाई हेरिन् अनि आफ्नो लगेज उठाइन्। बस यात्रालाई समाप्त गरी।
तिम्रो चुपचाप ओठलाई पढ्दै छ मेरो आँखाले, तिमी केही नबोले नि सुन्छ यो मेरो मनले।
एकछिन त लाग्यो कि गएर उसलाई अङ्गालो हालौँ। भर्खर त केही हुँदै थियो। उनको जुन हेराइ थियो सायद केही भनिरहेको थियो मलाई, तर मेरो आँटले त्यो कुराहरू पुरा गर्न सकेन। यो कुनै मुभी थिएन जहाँ म कुनै एउटा स्ट्रेन्जरलाई गएर hey I want to be your friend भन्न सक्थेँ।
मेरो होठैको मुस्कान।
हाम्रो प्रेम अधुरो नै रह्यो। त्यति बेलासम्म उनी ट्रेनबाट झरिसकेको थिइन्। म नि झ्यालतिर लम्केँ उनलाई हेर्न, तर भूत त भइन्, कतै हराइसकेको रहेछ। एकछिनपछि ट्रेन पनि हाम्रो गन्तव्यतिर हिँड्यो। म एक टक्क भएर झ्यालबाट बाहिर हेरिरहेको थिएँ। टाढा कतै बलेको बत्तीको उज्यालो मात्र देखिन्थ्यो।
सायद त्यो दिन अलिक आँट गरेको भए केही उपलब्धि हुन्थ्यो कि भनेर आफूलाई धिक्कारिरहेको थिएँ। त्यो अनौठो पीडालाई व्यक्त गर्न सकिनँ। आजभोलि कोठाको बत्ती बन्द गरेर बस्ने गर्छु। मलाई अँध्यारो मन पर्न थालेको छ। त्यति मात्र कहाँ हो र, आजभोलि मस्जिद पनि धाउँछु, भगवान र अल्लाहलाई पनि मान्छु। अरू भूतबाट भाग्छन् अनि म आजसम्म भूतलाई खोज्दै हिँडिरहेको छु, यही आशमा कि कुनै दिन मैले सम्झिने भूत आफ्नो मान्छेमा परिवर्तन हुन्छ कि।
म चाहन्छु